हामी चाहिँ ठ्याक्कै खोलामा आइपुग्यौँ। अनि फर्स्टमा चाहिँ ड्याम हेर्न जाने कि नुहाउन जाने भनेर चाहिँ हामी सरसल्लाह गर्दैछौँ। के गर्ने?
यहीँ नुहाउने।
नुहाउन चाहिँ यहीँ नुहाउने, हामी फर्स्टमा ड्याम हेर्न जाने कि के गर्ने दाइ?
ड्याम हेरेर आउँदा त रात पर्छ अहिले।
नुहाएर जाने त? हाम्रो पण्डित सरलाई चाहिँ नुहाउनै हतार भइसकेको छ। हेर्नुहोस् ल खोला, ओ my God, यति सफा पानी देख्न पाउनु भनेको नि सौभाग्य हो।
त्यहाँनिर गर्नु आउँछ।
Wow wow, just looking like wow. ल हेर्नुहोस् है साथीहरू, फर्स्टमा नुहाउने अनि ड्याम हेर्न जानुपर्ने।
ड्याम अहिले एकछिनमा जाने कि?
फेरि बेलुका बन्द भयो भने। ल नुहाउन स्विमिङ गर्न जाँदैछौँ। अनि ए भसिनी रहेछ है, स्कुटर यता राखेको छु। हो र? आमा, गाडी आउँदैन यहाँ, त्यही बाइकहरू मात्र, सानो गाडी त हो नि। उ यहाँ रहेछ अलिक फराकिलो।
सिधा नराख है।
हाम्रो स्कुटर चाहिँ यहाँ पार्किङ, दाइले चाहिँ उता लगेर राख्नु लाग्छ। आहा, कस्तो खतरा बबाल है हजुर। पानी हेर्छ नि, पानी यहाँ त बसिरह्यो भने दिनभरि बसे यत्तिकै आनन्द आउने क्या।
कति सफा छ। बगाउँछ खोलाले।
तर भोलि पर्सि त बाढी आउँछ, अहिले चाहिँ पानी परेको छैन नि त, अनि त्यही भएर चाहिँ यो मेलम्ची खोला हो साथीहरू। ल हाम्रो पण्डित सरलाई नुहाउन हतार भइसक्यो, अब म पनि लागेँ। भाउजू जाउँ, रमाइलो भइरह।
रमाइलो छ, अब स्विमिङ गर्ने हो।
स्विमिङ गर्ने हो साथीहरू। त्यो स्विमिङ पुलको त्यो फोहोर पानीमा गएर स्विमिङ गर्नुभन्दा बरु 2-4 हजार खर्च गरेर यस्तो पानीमा स्विमिङ गर्न आउनु छुट्टै मजा हुन्छ है। कतिजनाले पिसा फेर हुन्छ त्यो पानीमा। यहाँ त कहाँ छ आमामा, यस्तो सफा। ल यहाँ ढुङ्गा मात्र कत्रो कत्रो छ ल, बाफ्रे बाफ्रे। ल साथीहरू, यस्तो यस्तो बोट बिरुवा नयाँ नयाँ यस्तो दामी दामी देख्न पाइन्छ।
यसलाई चाहिँ के पो भन्छ?
के यसको नाम चाहिँ थाहा भएन।
के? ठोट्ने हो यो, ठोट्ने।
ठोट्ने।
यो ठोट्ने हो।
खान मिल्छ?
मिल्छ नि यो।
ए हो?
अमिलो हुन्छ यो। यो खाइहेर।
फेरि के होला नि? हो?
अमिलो हुन्छ।
ल हेर्नुहोस् साथीहरू, ओह गर्मीले पुरै गएर कतिखेर नुहाउँ जस्तो भएछ।
अमिलो हुन्छ।
काठमाडौँको गर्मी भएको यो म खाँदैछु है।
ठोट्ने हो यो।
आमाम, अमिलो र चुक। ल लाग्यौँ है त अब हामी स्विमिङतिर। स्विमिङ पुल हो यो हाम्रो, नेचुरल स्विमिङ पुलमा गएर स्विमिङ गर्दैछौँ।
पानी छिटायो।
ल खोलामा नुहाउन गइसक्छ दाइ र हाम्रो पण्डित सर। भाउजू छिटो छिटो, अलिक पानी पर्छ फेरि। ओ, बगेर कहाँ गयो अरे दाइ? सातो गयो। मलाई त डर लाग्छ। पानी हेर्नु त साथी, पानी, oh my God। ल म पनि ड्रेस चेन्ज गरेर स्विमिङ गर्नको लागि गएँ। यो दुईजना गइसक्छ, अब हाम्रो भाउजू पनि कपडा चेन्ज गर्दै होइन्छ साथीहरू। सो स्विमिङ गर्छौँ है त हामी। लास्ट चाहिँ चिसो होला है पानी त। अब चिसो पानी हो, म पनि गएँ है त।
तिमीले टेकेको पनि यतापट्टि त्यो काठले मात्रै अडाएर।
सातो भयो। दुइटै ढुङ्गा हल्लिएर। रमाइलो रमाइलो, तर एकदमै धेरै रमाइलो गर्दा गर्दा पानी परेर स्विमिङ गर्न पुगेको छैन साथीहरू। हाम्रो चाहिँ हरिबिजोगै बनायो पानीले। मेरो कपाल यस्तो चिसो छ, अब घाम लागुन्जेल चाहिँ मस्त होटलमा गर्मी भयो भन्दै बसेँ मैले। अहिले यत्रो ठुलो, झन् ठुलो पानी आयो।
झन् ठुलो पानी पऱ्यो।
साथीहरू, नुहाउँदा नुहाउँदा पानीले बिजोग बनाएर हामी चाहिँ यहाँ बसिरहेको छौँ।
मेरो प्लास्टिक छु।
पानीले पुरै भिजायो। कस्तो घाम लागुन्जेल चाहिँ आएन, पानी पर्ने बेलामा आएर यस्तो हरिबिजोग भयो क्या हाम्रो चाहिँ। ल हेर्नुहोस् कस्तो छ। ओ तलतिर पनि मान्छेहरू बसिराख्नु पानी। हामी चाहिँ स्विमिङ गरेर अनि यता ड्यामतिर जानको लागि आइरहेछौँ। अनि स्विमिङ गर्दा गर्दा पानी आएको थियो कि, अनि पानी परेर फेरि रहिसक्यो क्या। अहिले नै हामी जाँदैछौँ। ओह घाम लाग्यो फेरि एकैछिनमा। अनि त्यहाँ माथि ड्याममा जानको लागि चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। सो हाम्रो दाई भाउजू चाहिँ त्यहाँ अगाडि होइसिन्छ, अनि इन्ट्री गर्नु लाग्छ। अनि हामी चाहिँ अब जाँदैछौँ ड्यामतर्फ।
पानी पनि आउन सक्छ।
इन्ट्री गरेर मात्रै जानुपर्ने रहेछ क्या, आउनु मिल्छ।
मिल्छ होला नि, त्यो जान मिल्छ होइन?
त हामी चाहिँ लाग्यौँ ड्याम, मेलम्ची ड्यामतर्फ साथीहरू। कस्तो रमाइलो भइरहेको थियो होइन, कस्तो मजाले स्विमिङ गरिरहेको थियौँ। ठ्याक्क पानी आयो, त्यो पानी आएपछि हाम्रो पण्डितलाई पुगेको छैन है।
मैले त स्विमिङ गर्नै पुगेको छैन।
बर्खाको टाइम छ अनि त्यसपछि खोलाको बाटो छ, अलिकति ध्यान गरेर जानु होला भनिरहेको छु। माथि पानी पऱ्यो भने त एक्कासी बाढी आइदिन पनि सक्छ नि त, सो त्यही भएर होला। दाईहरू चाहिँ पछाडि पछाडि आउँदै रहेछ उता पछाडि पछाडि, हामी चाहिँ अगाडि लागिसकेका छौँ। यहाँबाट 10-15 मिनट लाग्छ अरे हामीलाई स्कुटरमा साथीहरू, एकदम बिस्तारो जाँदैछौँ हामीहरू। ल अब ब्याकबाट देखाउँछ है त साथीहरू,
यहाँ फोटो खिचौँ न फोटो।
फोटो खिच्छौँ रे एउटा।
पहिला माथि पुगेर आउने हो कि? हो फर्किँदा फर्किँदै कहाँ हुन्छ, कति बज्छ अहिले?
अँध्यारो हुन्छ होला अहिले, अँध्यारो हुन्छ होला।
10।
कस्तो दामी आँखा सिन त, बाफ्रे बाफ्रे। ल साथीहरू हेर्नुहोस् है, भ्यू अवलोकन गर्नु तपाईँहरू पनि, यति दामी आइरहेको छ कि। लाग्दैछौँ हामी मेलम्ची ड्याम। अघि चाहिँ कति धेरै ग्रुपै जानुभएको थियो क्या हामीभन्दा अगाडि, हामी सँगसँगै आउनु भएको थियो उहाँहरू चाहिँ, अनि सिधै ड्याम जानुभएको थियो। तर हामी चाहिँ पहिला खाना खाएर मात्र जाने भनेर खाना खान थाल्यौँ, त्यसपछि फेरि यहाँ स्विमिङ गर्न नुहाइ धुवाइ गर्न थाल्यौँ। अनि अहिले भर्खरै जाँदैछौँ, बाटो चाहिँ अफ रोडै छ साथीहरू। म चाहिँ धेरै बोल्दिनँ साथीहरू, किनभने तपाईँहरू यो नेचुरल भ्यूको आनन्द लिनुहोस्, इन्जोय गर्नुहोस् भन्न चाहन्छु।
वा यता पो पाउनु पर्ने।
हेर्नु त बबाल छैन त, हामी त एउटा स्वर्गको टुक्रा जस्तो देशमा बसेर पनि, एउटा स्वर्गको टुक्रा जस्तो देशमा बसेर पनि यति धेरै हामी घुमेको छैनौँ होइन, खोला नालासँग रमाएका छैनौँ साथीहरू।
कस्तो बवाल देखाएर नि
ल सबैजना चाहिँ आउनै पर्ने ठाउँ यो हाम्रो हेलम्बु गाउँपालिका, सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका साथीहरू।
यहाँ तल खतरा खतरा।
उता पारी चाहिँ झर्ना पनि रहेछ क्या साथीहरू, हेर्नु त झर्ना, झर्ना रहेछ पण्डित सर। अनि म चाहिँ यतापट्टि छु, मेरो कपाल चाहिँ चिसो छ, मैले चाहिँ नुहाएको थिएँ नि त, अनि मेरो लुगा पनि सब भिज्यो के, पानी परिरहेको थियो। ल हेर्नुहोस् त, यस्तो राम्रो भ्यूको काखमा चाहिँ म छु। कस्तो लागिरहेको तपाईँहरूलाई? म चाहिँ एकदम धेरै रमाइलो भइरहेछ। कस्तो लागिरहेको त?
ए बवाल, मलाई त यस्तो ठाउँ त लास्ट मनपर्छ न।
हो, मलाई यो ठाउँ छोडेर जानै मन लागेको छैन। हाम्रो दाईहरू कहाँ गइस्यो डाँडा काटेर?
किन नआउनु?
पारिपट्टि चाहिँ झर्ना। साथीहरू म तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाउँछु, हेर्न सक्नुहुन्छ, यो हो झर्ना। झर्नाको चिसो पानी मैया मन किन घाल पार्यौ भन्ने गीत छ नि। हा हा ल हेर्नु साथीहरू, झर्ना यस्तो बवाल छ नि झर्ना त। हामीले चाहिँ ऊ त्यो झर्नामा गएर फोटो भिडियो टन्नै लिएको छौँ। मेलम्ची ड्याम जाँदैछौँ साथीहरू। छन चाहिँ यता मेलम्ची घ्याङ पनि छ, तर धेरै माथि छ, फेरि पानी आउनेवाला छ। अझ माथि पनि रहेछ हेर्नु त, ऊ त्यहाँ माथि पनि देखिरहेको छ झर्ना। म तपाईँहरूलाई ब्याकबाट देखाउँछु, ब्याकबाट हेरेर इन्जोय लिनु होला है त साथीहरू। खोलाकै नजिक आइसक्यौँ फेरि। अनि यतापट्टि हेर्नु न, यहाँ पानी, यहाँ पो आउनु पर्ने रहेछ नि त अहिले स्विमिङ गर्नलाई।
गर्मी भयो भने त यता आउनुपर्ने ए अघि यहाँ आएर पौडी
यहाँनिर आउनुपर्ने रहेछ स्विमिङ गर्नलाई अघि। यहाँ आउनुपर्ने रहेछ, कस्तो दामी हेर्नु त। हाम्रो दाइले अगाडि ओभरटेक गरिस्यो हामीलाई, किनभने हाम्रो स्कुटरलाई कमजोर देखेर हो कि। ऊ त्यहाँ अर्को झर्ना पनि छ ल। झर्ना त कति कति है बाबा। हाई पण्डित सर, टी सर्ट अघि भिजेको थियो, फोटोमा पनि चिसो आएछ क्या, फेर्नु पर्ने रहेछ अर्को।
ए हो,
मिस्टेक गरेँ कि मैले पण्डित सर, भारी मिस्टेक हो गया गाइस, मुझे क्या पता।
भारी मिस्टेक हो गया।
यता ऊ अर्को झर्ना पनि आयो, अब त्यो झर्ना झन् धेरै धेरै पानी बगिरहेछ माथिबाट।
वाह,
ओ my God, ए यहाँ सुरुङ रहेछ नि त।
ए
ए सुरुङ साथीहरू यहीँबाट हो नि त हाम्रो उता मेलम्चीको पानी चाहिँ सुन्दरी जल गएको सुरुङ रहेछ।
यहाँबाट हो?
अँ
ए
दाइ यो सुरुङ होइन, सुरुङ यही हो, यहीँबाट हो पानी गएको, मेलम्चीको पानी चाहिँ सुन्दरी जल गएको। ल हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ सुरुङ, तर यो सुरुङभित्र पनि जान मिल्छ भने क्या अरे। ल हेर्नुहोस्, यो सुरुङबाट गयो भने चाहिँ ठ्याक्कै हाम्रो घर सुन्दरी जल पुगिन्छ। सुन्दरी जल सुरुङ रहेछ साथीहरूलाई। टनल, यो टनलबाट गयो भने त वहीँ पुगिन्छ
माथितिर अर्को पनि होला।
हो।
माथिल्लो ड्याममा
हजुर अर्को झर्ना आयो फेरि, झन् दामी है।
यो चाहिँ खतरा रहेछ यार।
आमा, ल हेर्नुहोस्, यो टनलबाट गयो भने हामी सुन्दरी जलै पुगिन्छौँ।
यस्तो पो हो त ठाउँ भनेको यार।
आहा, कति रमाइलो, कति रमाइलो।
स्वर्गमै पुगे जस्तो भयो।
स्वर्ग।
काठमाडौँमा कति गर्मी होला।
ए, काठमाडौँमा गर्मी, भिडभाड, गाजङ गुजुङ, न खोला देख्न पाउनु। खोला त के, हाम्रो बागमती, काठमाडौँको बागमती यस्तै हुनुपर्ने हो क्या साथीहरू। फोहोर मैलाले गरेछ पुरै। ल हेर पानी। हामी चाहिँ झर्नाको मुखैमा आइपुगिसक्यौँ साथीहरू। यो झर्ना त झन् बाटैमै रहेछ क्या, हेर्नु त। आम्मो, यहाँ त नुहाउन नि मिल्ने रहेछ नि त। झर्ना त झन् यहाँ त बाटैमै नुहाउनै मिल्ने रहेछ त। हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, अघि मैले पहिलो झर्ना देखाएको थिएँ भने अहिले चाहिँ यो दोस्रो झर्ना हेर्नु त। यो त झन् यति माथि हाइटबाट आएको झर्ना, अघि कुरा नगरौँ। ओ my God, म त आत्तिएँ यो हाइट देखेर। यहाँ त झन् बब्बाल, त्यहाँ तल पनि राम्रो हो, अझ यो दोस्रो झर्ना झनै राम्रो। ल हेर्नुहोस्, मस्ती गर्नुहोस् साथीहरू, तपाईँहरू पनि म सँगसँगै। यति बवाल छ कि भाउजू आइस न, यस्तो दामी छ। हामी चाहिँ यहाँ फुल मस्ती गरिरहेको छौँ साथीहरू। नाचे पनि हेर्नु होला,
नाच्न पनि आउँछ हामीलाई।
झर्नामा चाहिँ एकदमै इन्जोय गरौँ है। यति ठुलो हाइट पनि हेर्नु न, यस्तो दामी झर्ना छ। अनि हाम्रो पण्डित सरले लिएर आइसक्यो स्कुटर, अब म चाहिँ बसेँ स्कुटरमा। अब चाहिँ हामी फेरि जाँदैछौँ ड्यामतर्फ। यो चाहिँ ड्याम जाने बाटोमा यति दामी झर्ना रहेछ, ल हेर्नुहोस् त। ओ my God, कति दामी झर्ना रहेछ। अनि हामी जाँदैछौँ फेरि ड्यामतर्फ। अब ड्याम चाहिँ आइपुग्नै लाग्यो भन्दै रहेछ हाम्रो दाइले पन्ध्र।
यहाँ यही ड्यामबाट लाने होइन पानी?
अँ, अनि हाम्रो यहाँ काठमाडौँको सुन्दरी जलमा गएको पानी नि यही पानी हो। अनि मेलम्चीको पानी भनेको थियो नि, हेर्नु त कति राम्रो छ मेलम्चीको पानी, दामी छ। अब चाहिँ लगभग आइपुग्यौँ, ऊ त्यहाँ देखिरहेको हो क्या ड्याम। बिस्तारै छेउबाट नजाउँ। अघि भर्खरै यो खोलामा नुहाएर हिँडेको, अहिले फेरि मलाई चाहिँ गर्मी भइसक्यो हेर्नुहोस् त। फेरि त्यो खोलामा गएर डुब्नु जस्तो भइसक्यो मलाई चाहिँ। ल हेर्नु पानी। साथीहरू, मलाई भन्दा नि तपाईँहरू त्यो नेचुरल भ्यू नै इन्जोय लिनुहोस् भन्न चाहन्छु म। तपाईँहरूलाई फेरि ब्यागबाट देखाउँछु, हेर्नु होला है त।